अछाममा जन्ती बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 14 जना घाइते। रूपन्देही स्थित प्रस्तावित मोतीपुर औद्योगिक क्षेत्रमा तनावपूर्ण स्थिति सिर्जना भएपछि लगाइएको कर्फ्यू आज पनि जारी। अफगानिस्तानबाट सैनिक फिर्ता गरेपछि अमेरिका र तालिबानको टोलीबीच कतारको दोहामा वार्ता सम्पन्न। र युइएफए नेसन्स लिग फुटबलको उपाधि फ्रान्सलाई स्पेन 2-1ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म केसु। समाचार अब विस्तारमा।
अछाममा जन्ती बोकेर फर्किएको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 14 जना घाइते भएका छन्। पञ्चदेवल विनायक नगरपालिका 1मा विवाहको कार्यक्रमबाट घर फर्किने क्रममा गैराती 11:30 बजे से 1 च 1763 नम्बरको गाडी दुर्घटना भएको अछामका प्रमुख जिल्ला अधिकारी रुद्रबहादुर मल्लले जानकारी दिनुभयो। दुर्घटनामा परी पञ्चदेवल विनायक 2का अन्दाजी 13 वर्षीय जीवन नेउपाने, 15 वर्षीय हिमाल नेपाली, 18 वर्षीय सर्व बोहरा र पञ्चदेवल विनायक 3का अन्दाजी 16 वर्षीय जीवन जैसीको मृत्यु भएको अछाम प्रहरीका प्रमुख तुलसीराम अर्यालले जानकारी दिनुभयो। जीप चालक चुपे कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गाडीमा सवार 18 जना मध्ये 3 जनाको घटनास्थलमै र अर्का 1 जनाको उपचारका क्रममा मंगलसेन अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेकाले नेपालगंज रिफर गरिएको थियो। अन्यको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। जीप ब्याक गर्ने क्रममा सड़कबाट 200 मिटर तल खसेको प्रहरीले जनाएको छ।
रूपन्देही स्थित प्रस्तावित मोतीपुर औद्योगिक क्षेत्रमा तनावपूर्ण स्थिति सिर्जना भएपछि लगाइएको कर्फ्यू आज पनि जारी छ। औद्योगिक क्षेत्रको जग्गा विवादमा सुरक्षाकर्मीले गोली चलाउँदा 4 जनाको मृत्यु भएपछि स्थिति नियन्त्रणमा लिन हिजो बेलुका 4 बजेदेखि प्रशासनले कर्फ्यू जारी गरेको हो। स्थितिलाई सामान्य अवस्थामा लैजान सर्वपक्षीय छलफल गर्ने प्रशासनले तयारी गरेको छ। विभिन्न राजनीतिक दल, संघ संस्थासँग छलफल गरी स्थिति सामान्य बनाउनतर्फ लागि परेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले बताउनुभयो। सम्भावित थप घटना हुन नदिन सुरक्षा व्यवस्था कडा पारिएको उहाँको भनाइ छ। औद्योगिक क्षेत्रको जग्गा पाइने आशमा अतिक्रमण गर्न आएका व्यक्ति र प्रहरीबीच झडप भएपछि गोली चलेको थियो। औद्योगिक क्षेत्र निर्माण स्थलमा जग्गा कब्जा गर्न आएका समूहलाई सुरक्षाकर्मीले रोक्ने क्रममा झडप भएको तिवारीले बताउनुभयो।
नेपाली कंग्रेसको क्रियाशील सदस्यता विवादका कारण विभिन्न तहको निर्वाचन कार्यतालिका प्रभावित भएको छ। बारा, रौतहट र रसुवाको क्रियाशील सदस्यता अहिलेसम्म सार्वजनिक गरिएको छैन। क्रियाशील सदस्यताको विवाद टुङ्गिएका अन्य 10 जिल्लाको वडा अधिवेशन पनि हुन सकेको छैन। सुर्खेत, डोल्पा, कैलाली, बाँके, पर्सा, सर्लाही, महोत्तरी, धनुषा, सिरहा र सप्तरीको वडा अधिवेशन दशैंपछि हुने केन्द्रीय निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो। समितिले दशैं अघि 21 हिमाली जिल्लाको अधिवेशन गर्ने निर्णय गरे पनि 8 जिल्लाको अधिवेशन प्रक्रिया शुरू हुन सकेको छैन। पार्टीका केही नेताहरूले पछिल्लो समय महाधिवेशन हुने विषयमा आशंका व्यक्त गर्न थालेका छन्। महाधिवेशन परिमाणलाई प्रभावित गर्ने ठूला जिल्लाहरूमा महाधिवेशनको प्रक्रिया समेत शुरू हुन नसक्दा उनीहरूले महाधिवेशनको मिति नै धकेलिने हो कि भन्ने संशय प्रकट गर्न थालेका हुन्। आगामी 14औं महाधिवेशनका लागि महामन्त्रीको पदमा आफ्नो उम्मेदवारी घोषणा गरिसकेका नेता गगन थापाले महाधिवेशन कहिले हुन्छ आफैलाई थाहा नभएको बताउनु भएको छ। यस्तै सभापतिको पदका दावेदार प्रकाशमान सिंहले राष्ट्रिय चुनाव अगावै महाधिवेशन सम्पन्न गर्नुपर्ने बताउँदै आउनु भएको छ। कंग्रेसले 753 स्थानीय तहमध्ये 550मा मात्र नेतृत्व छनौट कार्य सम्पन्न गरेको छ। बाँकी 203वटामा अधिवेशन हुन बाँकी छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले डोबाटे विश्वकर्मालाई मन्त्री नियुक्त गर्नुभएको छ। कंग्रेस सांसद विश्वकर्मालाई बिना विभागीय मन्त्री नियुक्त गरिएको मुख्यमन्त्रीका प्रेस संयोजक भरत कोइरालाले जानकारी दिनुभयो। कंग्रेस सांसद डोबाटे तनहुका हुनुहुन्छ। डोबाटेको सोमबार आज साँझ बस्ने प्रदेश प्रमुखको कार्यालयमा शपथ हुने बताइएको छ। डोबाटेको नियुक्तिसँगै गण्डकी प्रदेश सरकारमा मुख्यमन्त्री सहित 12 सदस्यीय मन्त्री परिषद भएको छ।
मुलुकभर कोरोना संक्रमण दर 5%मा झरे पनि अझै 6वटा जिल्लामा 500 भन्दा बढी संक्रमित रहेकाले सावधानी अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। काठमाडौँ उपत्यका सहित कास्की, रूपन्देही, मोरङ तथा सुनसरी जिल्ला बढी जोखिममा रहेको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउनुभयो। दशैं लगायतका चाडपर्व नजिकिएसँगै संक्रमण जोखिम बढी भएका जिल्लामा स्वास्थ्य सुरक्षाको रणनीति कस्तो छ भनेर हामीले प्रवक्ता डाक्टर पौडेललाई सोधेका छौं।
अहिले करिब हामीले 12,000 जनाको परीक्षण गर्दा 596 संक्रमित भेटिने अवस्था भनेको करिब करिब 5%को हाराहारीमा आउन थालेको छ। तर संक्रमण घट्यो भनेर रमाउने बेला अझै किन भएको छैन भने यो भाइरसले नयाँ रूप परिवर्तन गरेर नयाँ भेरिएन्ट बन्ने जोखिम छ, जुन हाम्रोमै पनि बन्न सक्छ। बाहिरबाट आएका हाम्रा परिवारका सदस्य, आफन्त, दाजुभाइ दिदीबहिनीहरूले पनि ल्याउने जोखिम छ। हाम्रो निगरानी प्रयास जारी छ, तथापि जोखिमको आकलन गरी विशेष गरी यस्तो अवस्थामा हामी सबैले मापदण्डलाई नभुली फेरि पनि हामी सबै अनुशासित जिम्मेवार भई गाउँमा जाँदा, मान्यजनसँग टीका लगाउँदा प्रत्येक अवस्थामा जोखिम छ है भन्ने बुझी भिडभाड हुने गतिविधि कम गरी मन्दिरमै बस्दा पनि राम्ररी लाइन व्यवस्थित गरी दूरी कायम गरी मास्कको समुचित प्रयोग गरी आउँदै गरेको विजयादशमी, दीपावली, छठ, नेपाल सम्बत सबै पर्वहरू मनाऊ। त्यो भयो भने आशा छ हामी संक्रमण फेरि नबढेको देख्न पाउँछौँ।
अहिलेको अवस्थामा कुन कुन सहरमा जोखिम धेरै रहेको मूल्याङ्कन गर्न सकिन्छ?
अहिले पछिल्लो तथ्याङ्कमा सबैभन्दा धेरै संक्रमितहरू रहेका देशका जिल्लाहरूमा विशेष गरी काठमाडौँ उपत्यका बाहेक पूर्वमा मोरङ र सुनसरी, त्यसपछि झापा, प्रदेश नम्बर 2 मा धनुषा, सप्तरी र सिराहा, त्यसै गरी बागमती प्रदेशको काठमाडौँ उपत्यका, मकवानपुर, काभ्रेपलाञ्चोक, चितवन, नुवाकोट, सिन्धुपाल्चोक, गण्डकी प्रदेशको कास्की, नवलपरासी पूर्व, बागलुङ, स्याङ्जा, तनहुँ पर्वत, लुम्बिनीको रूपन्देही, दाङ र बाँकी, कर्णालीको सुर्खेत तथा सुदूरपश्चिमको कैलालीमा तुलनात्मक रूपमा बढी संक्रमितहरू छन्। यसमध्ये काठमाडौँका 3वटा जिल्ला कास्की, रूपन्देही, मोरङ, सुनसरी यति 6वटा जिल्लामा सक्रिय संक्रमित 500 भन्दा बढी नै छन्।
कोभिड-19 का कारण बालिकामा पारेको असरबारे अध्ययन भइरहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। बालिकाको शिक्षा सहित सुरक्षा, पोषण, विभेद अन्त्यका लागि निरन्तर कार्यक्रमहरू भइरहे पनि सामाजिक मान्यतामा परिवर्तन नै महत्वपूर्ण रहेको मन्त्रालयका प्रवक्ता उमेश ढुङ्गानाले बताउनुभयो। यसैबीच डिजिटल पुस्ता हाम्रो पुस्ता भन्ने नारासहित आज अन्तर्राष्ट्रिय बालिका दिवस नेपालमा पनि मनाइँदैछ। यसै सन्दर्भमा हामीले मन्त्रालयका प्रवक्ता उमेश ढुङ्गानालाई कोभिड-19 का कारण विद्यालय जान नसकेका बालिकाहरूलाई फर्काउन कस्तो प्रयास भइरहेको छ भनेर सोधेका छौँ।
यस्तो छ, यो विषयमा छुट्टै अध्ययन त भएको छैन। अब कोभिडले हाम्रो विद्यालयहरू करिब 1.5 वर्षदेखि बन्द छन्। सबै बालबालिकाहरू चाहिँ विद्यालय जान पाएका छैनन्। अब अहिले पछिल्लो चरणमा कोभिड सङ्क्रमणको अवस्था हेरेर स्वास्थ्य प्रोटोकल पालना गरेर विद्यालयहरू खोल्न थालेको छन् पनि छन् र सम्भवतः अब तिहार पछिबाट यही अवस्था विद्यमान रह्यो भने सबै विद्यालय खोल्छन् र सबै बालबालिकाहरू विद्यालय जान पाउने अवस्था हुन्छ।
जस्तो बालिकाहरू चाहिँ पुनः विद्यालय जान नसक्ने अवस्था चाहिँ किन भनिएको रहेछ भने विद्यालय छुटिसकेपछि विवाह हुने ती खालका चिजले गर्दा पुनः विद्यालय जान चाहिँ असमर्थ हुँदो रहेछन् उनीहरू। विभिन्न कारण आर्थिक सङ्कट पनि आइरहेको छ। विभिन्न पक्षले चाहिँ बालिकाहरूलाई धेरै प्रभाव पार्दो रहेछ। हामी कहाँ चाहिँ बालिकाहरूलाई पुनः विद्यालय जानको लागि कुनै विशेष कार्यक्रम गर्ने या त्यस्ता योजना छन् सरकारको?
विशेष कार्यक्रम भनेको अब हामीले चाहिँ विशेष गरी बाल विवाह चाहिँ नि अब हाम्रोमा हेर्दाखेरि चाहिँ नि कर्णाली प्रदेश र 2 नम्बरमा अलिकति यो सङ्ख्या बढी छ। बाल विवाह न्यूनीकरण गर्ने र बालक सहित बालिकाहरू पनि विद्यालय जान पाउनुपर्छ भन्ने किसिमले प्रचार प्रसारका लगायतका कामहरू मन्त्रालय र अझ विशेष गरी अहिले यो चाहिँ नि स्थानीय पालिका स्तरमा चाहिँ यो अधिकार भएको हुनाले उहाँहरूलाई चाहिँ टेक्निकल सपोर्ट गरिरहेको छौँ र केही रूपमा चाहिँ हामीले पनि सहजीकरण समन्वय गरिरहेको अवस्था छ। यो भइरहेको छ। निश्चय नै यहाँले भने जस्तै बालिकाहरूलाई चाहिँ विभेद नहोस्, बालबालिकाभित्र पनि बालिकालाई विभेद नहोस् भन्ने किसिमले त्यो उहाँहरूको चाहिँ त्यो अधिकारलाई सुनिश्चित गर्नलाई मन्त्रालयले पहल कदमी लिइरहेकै छ।
यौन हिंसामा पर्नेदेखि लिएर बलात्कारसम्म हुने घटनाहरू एकदम आउँछन् र मुख्यतः बालिकाहरू नै बढी शिकार भएको पाइन्छ बालकभन्दा, होइन? अब बालिकाको सुरक्षाका सन्दर्भमा सधैँ हुने यो छलफलभन्दा फरक चाहिँ केही कुरा गर्नका लागि सरकारले कुनै पहल कदमी लिनका लागि तयारी गरिरहेको छ?
यस्तो छ, एउटा त अब बालिकाहरूलाई सशक्तिकरण, शिक्षा, स्वास्थ्य लगायत सशक्तिकरण त्यो आफैमा एउटा अचुक उपाय नै हो। त्यो बाहेक चाहिँ नि मन्त्रालय सङ्घीय स्तरमा पनि प्रदेशले पनि केही कार्यक्रम राखेको छ र स्थानीयमा पनि छ। अब यो प्रतिरक्षा सम्बन्धी तालिम दिने कार्यक्रमहरू पनि सँगसँगै गएको छ। अलिक म्यासिभ रूपमा चाहिँ गएको छैन, तर यो सुरुवात भएको छ। प्रतिरक्षा सम्बन्धी तालिमहरू चाहिँ किशोरीहरूलाई चाहिँ दिने कार्यक्रम नै छ। मन्त्रालयले पनि यो अनुसारको बजेट पठाएको अवस्था छ। यो एउटा थप कार्यक्रम छ। तर सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो सामाजिक मूल्य मान्यता र व्यक्तिको सोचमा परिवर्तन ल्याउनु पर्ने विषय हो यो, होइन? र बालिकाहरू स्वयंलाई पनि सशक्त गर्यो भने उहाँहरूको त्यो मनोबल जस्तो ठुलो कुरो अरू हुँदैन, त्यसले नै प्रतिकार गर्छ। र फिजिकल्ली पनि उहाँहरूलाई चाहिँ एउटा स्मार्ट बनाउने हिसाबले चाहिँ प्रतिरक्षा सम्बन्धी तालिमका कार्यक्रमहरू गत सालभन्दा यो वर्ष बढेको छ र यो क्रमशः बढ्दै गएको अवस्था छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको सत्ता कब्जा गरेपछि तालिबान र अमेरिकाबीच पहिलो पटक वार्ता भएको छ। समूहको अतिवादी विचारलाई कम गर्ने, अमेरिकी नागरिकलाई सहज बहिर्गमन गर्ने तथा मानवीय सहायताको निर्वाध पहुँचका सन्दर्भमा वार्ताका क्रममा कुराकानी भएको छ। अमेरिकाका अधिकारीहरूले तालिबान नेतृत्वको मूल्याङ्कन उनीहरूको प्रस्तुतिका आधारमा गरिएको बताएका छन्। उनीहरूले वार्ता सहज तथा व्यवहारिक भएको बताएका छन्। तालिबानले अमेरिका मानवीय सहायता दिनका लागि तयारी रहेको बताएको छ। सहयोगी संस्थाहरूको सहयोगमा अफगानिस्तानलाई सहयोग गर्न अमेरिका तयार रहेको उसले उल्लेख गरेको छ। अमेरिकाले त्यस सन्दर्भमा कुनै टिप्पणी गरेको छैन।
विश्वमा 2/3 मुलुकले मृत्युदण्ड हटाएको एमनेस्टी इन्टरनेसनलले प्रतिवेदन सार्वजनिक गरेको छ। विश्वका 108 मुलुकले जस्तोसुकै अपराधमा पनि मृत्युदण्ड नदिएको एमनेस्टीको प्रतिवेदनमा उल्लेख छ। 28 मुलुकले गत 10 वर्षको अवधिमा एउटा पनि मृत्युदण्ड नदिई सो कानुनी व्यवस्थालाई नै हटाइसकेका छन् भने 55 मुलुकमा अझै पनि सामान्य अपराधमा पनि मृत्युदण्ड दिने गरिएको छ। सन् 2020मा विश्वभर 483 जनालाई मृत्युदण्ड दिएको छ। यो गत एक दशककै न्यून संख्या हो। सन् 2019को तुलनामा सन् 2020मा 26% घटेको एमनेस्टी इन्टरनेसनलले जनाएको छ। पछिल्लो एक दशकमा सन् 2015मा सबैभन्दा बढी 1634 जनालाई मृत्युदण्ड दिएको थियो।
अब खेल प्रसंग। साफ च्याम्पियनसिप 2021मा गए राति भएको खेलमा नेपाल भारतसँग 1-0ले पराजित भएको छ। भारतका लागि एकमात्र गोल 82औं मिनेटमा सुनिल छेत्रीले गरे। उनले नजिकको दूरीबाट हेडबाट गोल गरेका हुन्। यो हारपछि नेपाल 6 अङ्कमै सीमित रह्यो र अङ्क तालिकाको दोस्रो स्थानमा झरेको छ। आयोजक तथा डिफेन्डिङ च्याम्पियन मालदिप्स पनि 6 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। भारतको 5 अङ्क भएको छ, ऊ तेस्रो स्थानमा उक्लेको छ। बंगलादेश 4 अङ्कमा चौथो स्थानमा छ। अब लीग चरणको अन्तिम दिनको खेलमा नेपालले बंगलादेश र भारतले मालदिप्सको सामना गर्नेछन्। नेपालले बंगलादेश विरुद्ध 1 अङ्क बटुल्न सके पनि त्यो नेपालका लागि फाइनलमा पुग्न पर्याप्त रहनेछ। खेलको अधिकांश समय नेपालले पूर्णतः रक्षात्मक भएर खेलेको थियो। पूरा खेल अवधिमा नेपालले भने कुनै गतिलो आक्रमण बुन्न सकेन।
फ्रान्सले युइएफए नेसन्स लिग फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनलमा स्पेनलाई 2-1 गोल अन्तरले पराजित गर्दै फ्रान्स च्याम्पियन बनेको हो। फ्रान्सलाई उपाधि दिलाउन करिम बेन्जिमा र केलियन एम्बाप्पेले एक एक गोल गरे। स्पेनका मिकेल ओएर्जाबलले एक गोल फर्काए। खेलमा सुरुवाती अग्रता भने स्पेनले बनाएको थियो। खेलको 64औं मिनटमा मिकेलले गोल गर्दै स्पेनलाई अग्रता दिलाएका थिए, तर खेलको 66औं मिनटमा बेन्जिमाले गोल गर्दै फ्रान्सलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 80औं मिनटमा एम्बाप्पेले गोल गर्दै फ्रान्सलाई 2-1 को जित दिलाए। फ्रान्सका केलियन एम्बाप्पेले सर्वाधिक गोलकर्ताको उपाधि जिते। उनले 2 गोल र 2 असिस्ट गरेका थिए। एम्बाप्पेले स्पेनका फेरान टोरेस र आफ्नै देशका करिम बेन्जिमालाई पछि पार्दै सर्वाधिक गोलकर्ताको उपाधि जितेका हुन्। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सुनिता र म के सुविधा हुन्छौ। नमस्कार।